पीडा आँखामा आँसुको सागर होस्, यसरी पनि जिन्दगीको यात्रा निरन्तर होस्। मनमा पीडा आँखामा आँसुको सागर होस्, यसरी पनि जिन्दगीको यात्रा निरन्तर होस्। लौ न भगवान मर्ने बेलामा शरीर हिरा बनोस्, लौ न भगवान मर्ने बेलामा शरीर हिरा बनोस्, कमसेकम देख्नेहरूलाई पनि मर्ने रहर होस्, कमसेकम देख्नेहरूलाई पनि मर्ने रहर होस्। नमस्कार, म गंगा चिन्तित पीएम, तपाईको साहित्य सारथी। यो श्रृङ्खलामा पनि तपाईसँग साहित्यिक मितेरी गाँस्ने बहाना बनाई टुप्लुक्क उपस्थित भएको छु। भिडियोको अन्तिमसम्म हेर्नुहुनेछ, साथ दिनुहुनेछ, माया दिनुहुनेछ, संकल्प मनभरि सँगालेको छु। आज सीपी अन्जान बुढाथोकीका मुक्तक भावनामा हामी रमाउनेछौँ। शारदा नगरपालिका 11 सल्यान निवासी बुवा हेर्मा बुढाथोकी र आमा दिल्ली बुढाथोकीको कोखबाट विक्रमसम्म 2053 मङ्सिर 3 गते जन्मनुभएका सीपी अन्जान बुढाथोकी यति बेला मलेसियामा हुनुहुन्छ। पछिल्लो चरणमा साहित्यिक यात्रामा अनवरत लाग्नुभएका अब्बल मुक्तककार सीपी अन्जान बुढाथोकीका मुक्तक भावनामा हामी रमाउनेछौँ। तपाईसँग पनि यस्तै कला साहित्यिक सिर्जनाहरू छन् भने सम्पर्क गर्न नभुल्नुहोला। बाँकी भिडियोबाट। तपाई अहिले कहानी अनलाइन टिभी हेर्दै हुनुहुन्छ। कृपया सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन थिच्नुहोस्। अब सुरु हुन्छन् सल्यानी सर्जक सीपी अन्जान बुढाथोकीका मुक्तक हरफहरू। पहिलो मुक्तक, आखिर एक हुने रहेछ मन फरक भएछ, आखिर एक हुने रहेछ मन फरक भएछ, पहिले भन्दा अहिले धड्कन फरक भएछ। उस्तै छौ भन्ने सोचेको थिएँ, पुरै बदलिएछौ प्रिय, उस्तै छौ भन्ने सोचेको थिएँ, पुरै बदलिएछौ प्रिय, आजभोलि त तिम्रो जीवन फरक भएछ, पहिले भन्दा अहिले धड्कन फरक भएछ। दोस्रो मुक्तक, यहाँ धेरै गुमाएको छु र थोरै पाएको छु, मैले पनि एउटा उपाय अपनाएको छु। यहाँ धेरै गुमाएको छु र थोरै पाएको छु, मैले पनि एउटा उपाय अपनाएको छु। जति आँसु बगाउनु थियो बगाइसके प्रिया, जति आँसु बगाउनु थियो बगाइसके प्रिया, अब कहिले नबगाउने बाचा खाएको छु। तेस्रो मुक्तक, उत्तिकै माया छ, उत्तिकै सम्झना छ, थाहा छ तिम्रो पनि एउटा सपना छ। उत्तिकै माया छ, उत्तिकै सम्झना छ, थाहा छ तिम्रो पनि एउटा सपना छ। राम्रो मान्छेको साथ सङ्गत गरेकी छौ, राम्रो मान्छेको साथ सङ्गत गरेकी छौ, धेरै प्रगति गर्नु प्रिया शुभकामना छ, उत्तिकै माया छ, उत्तिकै सम्झना छ। चौथो मुक्तक, सोधिन नपुगे पनि पुगेकी होला, भन्थ्यौ पुग्छ भनी पुगेकी होला। सोधिन नपुगे पनि पुगेकी होला, भन्थ्यौ पुग्छ भनी पुगेकी होला। हिजो म गरिबलाई छोडेर प्रिया, हिजो म गरिबलाई छोडेर प्रिया, रोजेकै थियौ धनी पुगेकी होला, सोधिन नपुगे पनि पुगेकी होला। पाँचौं मुक्तक, जिन्दगी भयो नदी जस्तो किनारा जस्तो, जिन्दगी भयो नदी जस्तो किनारा जस्तो, जस्तो पानी बिनाको सुक्खा धारा जस्तो। तिमीले सम्बन्ध तोडेर खुसी लुटेर गएपछि, तिमीले सम्बन्ध तोडेर खुसी लुटेर गएपछि, अचेल मेरो दिल भएको छ बेसहारा जस्तो, जिन्दगी भयो नदी जस्तो किनारा जस्तो। छैटौँ मुक्तक, छ छन त कसैको अभाव कसले देख्छ, छ छन त कसैको अभाव कसले देख्छ, हुँदा पनि त हजारौँ दबाब कसले देख्छ। बाहिर खुसी देखिन्छ हाँसो देखिन्छ मित्र, बाहिर खुसी देखिन्छ हाँसो देखिन्छ मित्र, मुटुभित्र छन् पीडा र तनाव कसले देख्छ, छ छन त कसैको अभाव कसले देख्छ। सातौं मुक्तक, चित्र कोर्नुहोस् पर्खालमा जिन्दगी बुझ्नुहोस्, चित्र कोर्नुहोस् पर्खालमा जिन्दगी बुझ्नुहोस्, प्रयास गरेर यो सालमा जिन्दगी बुझ्नुहोस्। सधैँ अरूको कुरा काट्दै हिँड्नुभन्दा बरु, सधैँ अरूको कुरा काट्दै हिँड्नुभन्दा बरु एउटा ढुङ्गा फालेर तालमा जिन्दगी बुझ्नुहोस्, चित्र कोर्नुहोस् पर्खालमा जिन्दगी बुझ्नुहोस्। आठौँ मुक्तक, नगर्नुस् आमा नहुने कुरा यो समयमा, सोच्नु नै हुँदैन चान्चुने कुरा यो समयमा। नगर्नुस् आमा नहुने कुरा यो समयमा, सोच्नु नै हुँदैन चान्चुने कुरा यो समयमा। हजुरकै खुसीले छोरीको बिहे गरिदिनु भयो, हजुरकै खुसीले छोरीको बिहे गरिदिनु भयो, फेरि किन गर्नुहुन्छ रुने कुरा यो समयमा? नगर्नुहोस् आमा नहुने कुरा यो समयमा। नवौं मुक्तक। कसले भन्न सक्छ र निर्धक्क के छ, यो मान्छेभित्र यस्तो भयानक के छ? कसले भन्न सक्छ र निर्धक्क के छ, यो मान्छेभित्र यस्तो भयानक के छ? काटे हामी सबैको रगत रातो आउँछ, काटे हामी सबैको रगत रातो आउँछ, आखिर धनी र गरिबमा फरक के छ? कसले भन्न सक्छ र निर्धक्क के छ? दशौं मुक्तक। छुट्यो उनको सङ्गत मरिन्छ होला, थियो प्रेमको आदत मरिन्छ होला। छुट्यो उनको सङ्गत मरिन्छ होला, थियो प्रेमको आदत मरिन्छ होला। आज मदिरा नै सहारा बनेको छ, आज मदिरा नै सहारा बनेको छ, हिजो सोच्थे अब त मरिन्छ होला, छुट्यो उनको सङ्गत मरिन्छ होला। 11औं मुक्तक। भन्लान् सबैले यस्तो उस्तो ख्याल गर्नु, होला अनुभव कस्तो कस्तो ख्याल गर्नु। भन्लान् सबैले यस्तो उस्तो ख्याल गर्नु, होला अनुभव कस्तो कस्तो ख्याल गर्नु। एक्कासी प्रायसँग जाने निर्णय गरिछौ, एक्कासी प्रायसँग जाने निर्णय गरिछौ, हुँदैन आफूले सोचे जस्तो ख्याल गर्नु। भन्लान् सबैले यस्तो उस्तो ख्याल गर्नु। 12औं मुक्तक। तिम्रो र मेरो सम्बन्ध तोड्ने निर्णय गरे भने, हो मृत्युसँगै सम्बन्ध जोड्ने निर्णय गरे भने। तिम्रो र मेरो सम्बन्ध तोड्ने निर्णय गरे भने, हो मृत्युसँगै सम्बन्ध जोड्ने निर्णय गरे भने, तिमी जसो तसो सम्हाल्नु है आफूलाई प्रिय, तिमी जसो तसो सम्हाल्नु है आफूलाई प्रिय, मैले पनि यो संसार छोड्ने निर्णय गरे भने, तिम्रो र मेरो सम्बन्ध तोड्ने निर्णय गरे भने। 13औं मुक्तक। सोचिरहेको छु तकदिर कहाँ देखिन्छ, मलाई देखाइदिनुस् पीर कहाँ देखिन्छ। सोचिरहेको छु तकदिर कहाँ देखिन्छ, मलाई देखाइदिनुस् पीर कहाँ देखिन्छ। मुस्कुराउँदैमा खुसी रहेछ नसोच्नुहोला, मुस्कुराउँदैमा खुसी रहेछ नसोच्नुहोला, मुटुभित्र छ चोट बाहिर कहाँ देखिन्छ। सोचिरहेको छु तकदिर कहाँ देखिन्छ, मलाई देखाइदिनुस् पीर कहाँ देखिन्छ। चौधौं मुक्तक। जन्माएपछि भुरा ठुला भइने रहेछ, जन्माएपछि भुरा ठुला भइने रहेछ, नचलाए पनि पाखुरा ठुला भइने रहेछ। मैले सिप चाहिन्छ भन्ने सोचेको थिएँ, मैले सिप चाहिन्छ भन्ने सोचेको थिएँ, जानेपछि सबै कुरा ठुला भइने रहेछ, जन्माएपछि भुरा ठुला भइने रहेछ। सी.पी. अन्जान बुढाथोकीका 15औं मुक्तक। ठाउँ भएन भने उम्कने चिन्दिन भन्नु, यदि राम्रो मान्छे नबने चिन्दिन भन्नु। ठाउँ भएन भने उम्कने चिन्दिन भन्नु, यदि राम्रो मान्छे नबने चिन्दिन भन्नु। तिम्रो इज्जत छ मान सम्मान छ मित्र, तिम्रो इज्जत छ मान सम्मान छ मित्र, म गलत बाटो हिँडे भने चिन्दिन भन्नु, ठाउँ भएन भने उम्कने चिन्दिन भन्नु, यदि राम्रो मान्छे नबने चिन्दिन भन्नु। प्रिय साहित्यिक मन, यो श्रृङ्खला कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईसँग पनि साहित्यिक सृजनाहरू छन् भने सम्झन नभुल्नुहोला, सम्पर्क गर्नुहोला। तपाईँको साहित्यिक सृजनालाई म यसरी स्थान दिलाउनेछु। यो श्रृङ्खलाबाट म गङ्गा चिन्तित बिएम छुट्टिन्छु, फेरि भेटौँला।